नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल वैशाख 7 गते बिहिबार, वैशाख कृष्ण पक्षको औंसी तिथि, सन् 2023 अप्रिल 20 तारिक। आज माता तीर्थ औंसी, आमाको मुख हेर्ने दिन।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सामुदायिक विद्यालयमा 5 वर्षमा 10 लाख विद्यार्थी घटे। निशुल्क पढाई, दिवा खाजा, छात्रवृत्ति लगायतका धेरै कार्यक्रम लागू भए पनि शिक्षाको गुणस्तर सुधार नहुँदा विद्यार्थी निजीतर्फ।
आयात परिमाण खुम्चिँदा व्यापार घाटा 2 खर्ब 22 अर्ब रूपियाँले कम। प्रतिबन्ध फुकुवा गरेसँगै चैतमा चालू आर्थिक वर्षकै बढ़ी आयात।
आधुनिक प्रयोगशाला मार्फत सबै प्रदेशमा तरकारी र फलफूलमा विषादी भए नभएको जाँच गर्ने तयारी। कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लाको रैथाने बाली अब खाद्य कम्पनीमा किन्न पाइने।
सुडानमा दुई सरकारी सेनाबीच 6 दिनदेखिको लडाई एक दिन रोक्ने सहमति। जनजीवन अत्यन्तै कष्टकर, अस्पताल समेत बन्द हुँदा घाइतेको उपचारमा समस्या।
र आइपीएल क्रिकेटमा लखनौले शीर्ष स्थानको राजस्थानलाई हरायो। म्यान्चेस्टर सिटी र इन्टर मिलान च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा।
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रंग, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
काया कैरनमा अब खबरको सिलसिला। शिक्षामा राज्यको खर्च बढ़िरहेको छ, तर सामुदायिक विद्यालयबाट विद्यार्थी संख्या घटिरहेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार सामुदायिक विद्यालयमा 10 लाख विद्यार्थी कम भएका छन्। निजीमा भने भर्ना दर बढ़दो छ। अझ सामुदायिक विद्यालयमा औसत 101 विद्यार्थी छन् भने निजीमा 171 छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार आधारभूत तह अर्थात कक्षा 1 देखि 8 सम्ममा सामुदायिकतर्फ 2074 सालमा 58,37,000 विद्यार्थी भर्ना भएका थिए भने गएको वर्ष 53,25,000 मात्र विद्यार्थी भर्ना भएका छन्। 5 वर्षअघि निजीमा 9,80,000 भर्ना भएका थिए भने 2078 सालमा भर्ना हुनेको संख्या 14,46,000 पुगेको छ। जनसंख्या वृद्धि दर घटेर बालबालिकाको संख्यामै कमी भएकाले भर्ना पनि कम भएको केन्द्रका अधिकारीहरूले बताएका छन्। हुन पनि गएको वर्ष सामुदायिक तथा निजी विद्यालय भर्ना हुनेको संख्यामा 9% कमी आएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। आधारभूत तहका कुल विद्यार्थी मध्ये 73% सामुदायिक र 27% निजीमा अध्ययनरत रहेका छन्। 5 वर्ष अघिसम्म 80% विद्यार्थी सामुदायिक र 20% निजीमा थिए। सरकारले सामुदायिक विद्यालयमा निशुल्क शिक्षा दिँदै आएको छ। निशुल्क पाठ्यपुस्तक, दिवा खाजा, सेनेटरी प्याड, छात्रवृत्ति, इन्टरनेट सुविधा लगायत थुप्रै कार्यक्रम लागू गरिएको छ। सरकारी खर्च वृद्धि हुँदै गए पनि गुणस्तर कायम हुन नसकेकाले विद्यार्थीको आकर्षण घटेको महालेखा परीक्षकको निष्कर्ष छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सहसचिव रुद्र प्रसाद अधिकारीको भनाइमा सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास घटेकाले विद्यार्थी पनि कम भएको हो। केही राम्रा सामुदायिक विद्यालयमा सबैले भर्ना नपाउने अवस्था पनि छ। अंग्रेजी माध्यमप्रतिको मोहले पनि अभिभावकले सामुदायिक भन्दा निजी रोज्ने गरेका छन्। उहाँले भन्नुभएको छ, ग्रामीण क्षेत्रका बासिन्दा पनि शहर केन्द्रित छन्। ग्रामीण क्षेत्रमा पनि राम्रा सामुदायिक विद्यालय विकास गर्न सके भर्ना दर बढ़ाउन सकिन्छ। थरी थरी कार्यक्रम लागू गरे पनि सामुदायिकको शैक्षिक स्तर सुधारमा सरकार गम्भीर देखिएको छैन। निजीमा गुणस्तरीय शिक्षा पाइन्छ भन्ने प्रवृत्ति शहरीकरणका कारण सामुदायिक विद्यालयमा विद्यार्थी दिनदिनै घट्दै गएका शिक्षाविद विद्यानाथ कोइरालाले बताउनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
लम्पी स्किन नामक नयाँ संक्रामक रोगका कारण किसानले पालेका दुधालु गाई र भैंसी बिरामी हुने र मर्ने दर बढ्न थालेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको पशु सेवा विभाग र प्रदेश कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 2 वर्षअघि भित्रिएको यो रोग अहिले देशभरका 49 जिल्लामा पुगिसकेको छ। अहिलेसम्म 14,366 गाई, भैंसी र गोरु यो रोगको संक्रमणमा परेको केन्द्रीय पशुपक्षी अन्वेषण प्रयोगशालाले पुष्टि गरेको छ। तर यो रोगबाट लाखौं पशु चौपाया संक्रमित भएको प्रारम्भिक अनुमान छ। 10 असार 2077 सालमा मोरङको सुन्दर हरैचा नगरपालिकामा रहेका किसानका गाईमा पहिलो पटक लम्पी स्किन रोग देखा परेको थियो। सुरुका दिनमा नियन्त्रणका लागि सरकारले खासै चासो नदिएपछि अहिले यो रोगले महामारीको रूप लिएको हो। एउटा पशुबाट अर्को पशुमा सर्ने तथा संक्रमण भएको पशुलाई टोक्ने लामखुट्टे, किर्ना, भुसुना लगायत उडेर अर्को पशुलाई गएर टोक्दा यो रोग सर्ने गर्दछ। रोग नियन्त्रणको लागि भ्याक्सिन स्वीकृत गरी प्रयोगका लागि अनुमति दिइएको छ। रोग लागेका गाई वा भैँसीले दिएको दूधलाई उमालेर वा पास्चराइज गरेर उपभोग गर्दा मानिसलाई कुनै असर गर्दैन। पशु चौपायामा जुन रोग देखिन्छ तत्कालै त्यही रोगको उपचार गरिहाल्यो भने लम्पी स्किनबाट जोगाउन सकिन्छ। किनभने ज्वरो आउने, खान नरुच्ने, किर्ना पर्ने, कचेरा र सिगान आउने लगायतका लक्षण देखिएको 4-5 दिनपछि मात्रै लम्पी स्किनले रूप लिन्छ। ज्वरो आउन साथ त्यसको उपचार गरेर निको पार्न सके लम्पी स्किन हुनबाट पशु चौपायालाई जोगाउन सकिन्छ। 49 जिल्लाका गाई भैँसीमा लम्पी स्किन रोग 1200 भन्दा धेरै चौपाया मरे। नयाँ पत्रिका दैनिकमा खबर छ।
आयात परिमाण खुम्चिँदा देशको व्यापार घाटा कम भएको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत मसान्तसम्म देशको कुल व्यापार घाटा 10 खर्ब 83 अर्ब 22 करोड़ रूपियाँ देखिएको छ। गएको वर्ष यही अवधिको तुलनामा कुल व्यापार घाटा 2 खर्ब 22 अर्ब 86 करोड़ले कम छ। गएको आर्थिक वर्षको चैत महिनासम्म कुल घाटा 13 खर्ब 6 अर्ब 8 करोड़ रूपियाँ थियो, अर्थात मासिक घाटा 1 खर्ब 45 अर्ब 12 करोड़ रूपियाँ थियो। अहिले मासिक घाटा 1 खर्ब 20 अर्ब 35 करोड़ रूपियाँ छ। समग्र आयात नै खुम्चिएकाले व्यापार घाटा कम देखिएको हो। मुद्रा सञ्चित घटेपछि सरकारले अपनाएका अनेकौं नीतिका कारण आयातमा केही कमी आएको हो।
सरकारले आयातमा लगाएको सबै किसिमको प्रतिबन्ध फुकुवा गरेसँगै चैतमा चालु आर्थिक वर्षकै सबैभन्दा धेरै वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार चैतमा 1 खर्ब 43 अर्ब रूपियाँको वस्तु आयात भएको छ। यद्यपि गएको आर्थिक वर्षको चैतमा 1 खर्ब 57 अर्ब रूपियाँको वस्तु आयात भएको थियो। यसअघि भदौमा 1 खर्ब 42 अर्ब रूपियाँको वस्तु भित्रिएको थियो। दशैं तिहारलाई लक्षित गरेर व्यवसायीले सामान आयात बढाएपछि भदौमा मासिक आयात उच्च देखिएको थियो। मासिक आयात बढ्दै गए पनि समग्रमा भने गत आर्थिक वर्षको तुलनामा कमजोर नै देखिएको छ। गएको आर्थिक वर्षको 9 महिनामा 14 खर्ब 66 अर्ब रूपियाँको वस्तु आयात भएको थियो भने चालु आर्थिक वर्षको 9 महिनामा 12 खर्ब 1 अर्ब रूपियाँको मात्रै भित्रिएको छ। आयातमा प्रतिबन्ध कायम रहेको महिना माघमा चालु आर्थिक वर्षकै सबैभन्दा कम वस्तु आयात भएको थियो। माघ महिनामा 1 खर्ब 26 अर्ब रूपियाँको वस्तु भित्रिएको थियो। आयात फुकुवापछि फागुनमा 1 खर्ब 39 अर्ब रूपियाँको आयात भएको थियो। मंगिरमा 1 खर्ब 32 अर्बको, कार्तिकमा 1 खर्ब 31 अर्बको र असोजमा 1 खर्ब 27 अर्ब रूपियाँको वस्तु नेपाल भित्रिएको थियो।
काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको 60 रोपनी जग्गा फन पार्कलाई लिजमा दिँदा अनियमितता भएको अदालतबाट ठहर भइसक्दा समेत जग्गामा व्यापारीकै रजाई छ। अझ समाज कल्याण परिषदले त लिज सम्झौता रद्द गर्ने निर्णय गरेको 4 वर्ष बितिसकेको छ, तर निर्णय कार्यान्वयन गरिएको छैन। ठेक्का रद्द गर्ने निर्णय कार्यान्वयन नहुँदा समाज कल्याणले करोड़ौं रूपियाँ गुमाइरहेको छ भने काठमाडौँ फन पार्कले कौडीको भावमा जग्गा प्रयोग गरेर करोड़ौं कमाइरहेको छ। स्रोतका अनुसार कांग्रेस नेता तथा सांसद निलम्बित टेकबहादुर गुरूङले शक्ति प्रयोग गरेर जग्गामा व्यापार जारी राख्नु भएको छ। फन पार्क उहाँकै कम्पनी हो। जग्गामा लिज दिँदा 31 करोड़ 52 लाख अनियमितता भएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2075 साल माघ 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो, जसमा फागुन 16 गते फैसला सुनाउँदै विशेषले भ्रष्टाचार गरेको ठहर गर्दै दोषीलाई सजाय सुनाएको थियो। मुद्दा दायर भए लगत्तै अख्तियारको पत्रका आधारमा समाज कल्याणले ठेक्का रद्द गर्ने निर्णय गरेको थियो, तर निर्णय भने अझैसम्म पनि कार्यान्वयन गरिएको छैन। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
जति औषधि खाँदा पनि ठिक हुँदैन।
होइन काका, के फतफताउँदै हुनुहुन्छ?
के हुन्थ्यो नि बाबु, रोगले सिद्ध्यायो, पैसा पनि सिद्ध्यायो, रोगले पनि सिद्ध्याउनु नै भयो।
ल काका, स्वास्थ्य बिमा गर्नुभएको छैन र? काका, आजै स्वास्थ्य बिमा गर्नुहोस्। सरकारले 5 जना परिवार भएकालाई रु 3500 मा स्वास्थ्य बिमा गराउँदै आएको छ नि त। र एक वर्षभित्रमा बिरामी भएमा रु 1 लाख बराबरको उपचार खर्च निशुल्क हुन्छ।
तर हाम्रो त परिवारै धेरै छन् बाबु।
केही छैन काका, 5 जना भन्दा बढी परिवार हुनेहरूका लागि थप 700 रुपियाँ थपे पुग्छ। अनि त्यसैका आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा पनि थपिँदै जान्छ।
यो त बडो राम्रो कार्यक्रम रहेछ नि त।
यो स्वास्थ्य बिमा त हामी सबैले गर्नुपर्ने रहेछ।
साँच्ची काका, एउटा कुरा त भन्नै बिर्सेछ नि, ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकाहरूलाई निशुल्क बिमा गर्ने सुविधा छ नि। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सामुदायिक विद्यालयमा 5 वर्षमा 10 लाख विद्यार्थी घटे, शिक्षाको गुणस्तर सुधार नहुँदा विद्यार्थी निजीतर्फ, 49 जिल्लाका गाई भैँसीमा लम्पी स्किन रोग फैलियो, आयात परिमाण खुम्चिँदा व्यापार घाटा 2 खर्ब 22 अर्ब रूपियाँले कम, प्रतिबन्ध फुकुवा गरेसँगै चैत महिनामा चालू आर्थिक वर्षकै बढ़ी आयात लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। दैनिक उपभोग्य वस्तु, तरकारी, फलफूल तथा कृषिजन्य उत्पादनमा विषादीको प्रयोग हुँदै आएको छ। मानव स्वास्थ्यको लागि हानिकारक विषादी हेरेर वा छामेर थाहा पाउन सकिँदैन। त्यसैले खाद्य वस्तुमा विषादीको मात्रा कति छ भनेर परीक्षण नै गर्नुपर्छ। नेपालमा भारत, चीन तथा तेस्रो देशबाट आयात हुने तथा स्वदेशमै उत्पादन भएका तरकारी, फलफूल लगायत कृषिजन्य वस्तुमा विषादीको धेरै प्रयोग हुने तर परीक्षण प्रभावकारी नभएको उपभोक्ताको गुनासो छ। साथै 3 वर्ष अघि नै सर्वोच्च अदालतले विषादी परीक्षण गरेर मात्रै तरकारी तथा फलफूल आयात गर्न आदेश दिएको थियो। पटक पटकको गुनासो र अदालतको आदेशपछि सरकारले पछिल्लो पटक तरकारी, फलफूलसँगै खाद्य वस्तुको विषादी अवशेषको अधिकतम सीमा निर्धारण र जाँच गर्ने निर्णय गरेको छ। सरकारले पारित गरेको विषादी जाँच सम्बन्धी मापदण्डमा मुख्य के छ अनि कार्यान्वयन कहिलेदेखि हुन्छ भनेर साथी मदन पौड्यालले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यलाई सोध्नु भएको छ।
यो जीवनाशक विषादी सम्बन्धी चाहिँ अहिले यो जुन नयाँ मापदण्ड भर्खरै मन्त्री परिषदबाट पारित भएको छ होइन, त्योभन्दा अगाडि पनि केही हदसम्म चाहिँ यो जीवनाशक विषादीको मापदण्ड नै नभएको चाहिँ होइन। 10वटा फलफुल तरकारी तथा चियामा भनेर चाहिँ मापदण्ड थियो। तर अब जुन चाहिँ यो नयाँ बनेको मापदण्ड जीवनाशक विषादी मापदण्डले चाहिँ यसमा चाहिँ विभिन्न फलफुल तरकारी चियामा पनि चिया र हर्ब टी भनेर दुइटै समेटेर हामीले यहाँ उत्पादन हुने र आयात हुने अलमोस्ट सबै चाहिँ फलफुल तरकारीहरूको चाहिँ यसमा मापदण्डमा समेटेको छ। हजुर,
भनेको मन्त्री परिषदबाट पारित भएको जाँच सम्बन्धी कार्यविधि कार्यान्वयनमा गयो कि अब जाँदैछ अथवा बाँकी नै छ?
अब जाँच्ने सुविधा त हामीसँग अलरेडी छ, तर अब चाहिँ यो सुविधा चाहिँ आधुनिक प्रयोगशाला सहितकै हामीले चाहिँ प्रदेशस्थित हाम्रा प्रयोगशालाहरूमा पनि यसलाई विस्तार गर्नुपर्छ भन्ने मन्त्रीज्यूको चाहिँ यसमा विशेष निर्देशन पनि रहेको छ। हामीले त्यही अनुसार तयारी पनि गरिराखेका छौँ र बजेटको लागि अर्थ मन्त्रालयमा पनि छलफलको क्रममा रहेको कुरा पनि मैले अनुरोध गरेँ। केन्द्रमा मात्र आधुनिक प्रयोगशाला रहेको होइन, तर हाम्रो चाहिँ प्रदेशस्थित कार्यालयहरूमा रहेका प्रयोगशालामा नरहेको हुँदाखेरि त्यसलाई समेत विस्तारमा हामी चाहिँ लाने क्रममा नै रहेको कुरा मैले अनुरोध गरेँ।
तपाईँले भने जस्तो अहिले नै केन्द्रमा मात्रै रहेको आधुनिक प्रयोगशालालाई सीमा क्षेत्रमा अथवा माग गरेको ठाउँमा पुर्याउन कतिको सम्भव छ त?
यो चाहिँ हामीले चाहिँ आगामी वर्षमा, आर्थिक वर्षमा यसलाई चाहिँ यो आधुनिक प्रयोगशाला र त्यहाँको क्यापासिटीलाई ट्रेन पनि गराउनु पर्यो, सुविधाहरू जुटाउनु पर्यो, किनभने यो ग्यास क्रोमाटोग्राफिक मेथडबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि छुट्टै क्यारियर ग्यासहरू चाहियो। त्यहाँ अब अहिले पनि प्रयोगशाला छ, नभएको होइन, प्रयोगशाला अहिले नै रहेकै अवस्था हो र त्यहाँ चाहिँ यो सुविधा पनि थप गर्दै लाने भन्ने चाहिँ रहेको छ। र हजुरलाई यो जुन चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेशमा पनि यो जीवनाशक विषादीको चाहिँ परीक्षण प्रविधिलाई सबै ठाउँमा विस्तार गर्नु भनेर अदालतको आदेश पनि रहेको अवस्थामा अहिले अब नेपाल सरकारले पनि यसमा गर्ने भनेर चाहिँ जुन चाहिँ कुरा भइरहेको छ, त्यसले चाहिँ पक्कै पनि अब कमिङ इयरमा चाहिँ यो कमिङ फिस्कल इयरमा नै हामीले सुरु गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्य। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा हुनुहुन्छ कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लाका रैथाने बाली चिनो र कागुनो खोज्दै हुनुहुन्छ भने अब खाद्य व्यवस्था तथा व्यापार कम्पनीका बिक्री कक्षमा पाइन्छ। काठमाडौँ उपत्यकामा कम्पनीले हिजोदेखि बिक्री शुरू गरेको हो। रैथाने उत्पादन प्रवर्धन गर्न हुम्लाको सिमकोट गाउँपालिका र कम्पनीबीच गएको कार्तिक 7 गते खरिद सम्झौता भएको थियो। त्यसअनुसार गाउँपालिकासँग खरिद गरेर कम्पनीले पहिलो पटक चिनो र कागुनो काठमाडौँ उपत्यका भित्र आएर बजारीकरण शुरू गरेको हो। कम्पनीले सिमी र फापर पनि ल्याएको छ। कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाका अनुसार सिमकोटसँगै अदानचुली, बाजुराको स्वामी कार्तिक खापर, दार्चुलाको अपी हिमाल, ब्यास र मालिका अर्जुन गाउँपालिकासँग पनि सम्झौता भएको छ। रैथाने बाली खरिद सम्झौता अनुसार चिनो, कागुनो, फापर, सिमी काठमाडौँ उपत्यका भित्रमा थालिएको प्रमुख थापाले बताउनुभयो। रैथाने खाद्यान्न बाली किसानबाट गाउँपालिकाले खरिद गरेर कम्पनीलाई बेच्ने सम्झौता छ। हुम्लामा खाद्यको सिमकोट शाखा कार्यालयले गाउँपालिकाबाट खरिद गर्छ। गाउँपालिकाहरूले किसानलाई अनुदान समेत दिएका छन्। चिनो र कागुनोमा प्रति किलो 10 रूपियाँ, सिमीमा 50 रूपियाँ र फापरमा 10 रूपियाँ अनुदान किसानले पाउने व्यवस्था गरिएको छ। हुम्लाको सिमकोट गाउँपालिकाका अनुसार रैथाने बालीको उत्पादन बढ़ाउन गएको वर्ष अनुदानमा 30 लाख रूपियाँ वितरण गरिएको थियो। किसानलाई प्रोत्साहन गर्न गाउँपालिकाले अनुदान दिन थालेको हो।
हुम्लाको ताजाकोट 3 मासपुरको वामदेव आधारभूत विद्यालयकी शिक्षिका इन्द्रा भई इन्टरनेट चलाउन झण्डै एक दिन हिँडेर गाउँपालिकाको केन्द्र छप्रेला पुग्नुहुन्छ। लोकसेवाको अधिकृत र मावि शिक्षक सेवा आयोगको तयारी गरिरहेको छु, सबै कुरा इन्टरनेटमा खोज्नुपर्छ। उहाँले भन्नुभयो, गाउँमा फोनको नेटवर्क गइरहन्छ, त्यसैले हप्तामा एकपल्ट छप्रेला पुग्नै परेको छ। विद्यालयका दस्तावेज शिक्षा विकास तथा समन्वय इकाइमा पठाउन पनि छप्रेला पुग्नै पर्ने बाध्यता रहेको छ। मास्कुरको टेलिफोन टावर बाजुराको नेटामा छ।
टावर सौर्य ऊर्जाबाट चल्छ। घाम कम लाग्दा ब्याट्री पूरा चार्ज हुन पाउँदैन। दैनिक जसो 10-12 घण्टा टेलिफोनको नेटवर्क बन्द हुने गरेको छ। त्यसो त हुम्ला सदरमुकाम सिमकोटमै पनि इन्टरनेट चलाउनेलाई ठूलो शास्ति छ। सिमकोटमा हल्दुम खोला जलविद्युत आयोजनाको बिजुली छ। बिजुली उत्पादनलाई पानी पर्याप्त नहुनु र बेला बेला पेनस्टक पाइप फुट्ने समस्याले दैनिक 12 देखि 15 घण्टा लोड सेडिङ हुन्छ। बिजुली आउने जाने भर छैन। बत्ती नै नभएपछि कसरी नेट चलाउनु? स्थानीयवासी विजय लामाले भन्नुभयो, मोबाइल डाटा त हाम्रा लागि आकाशको फल जस्तै हो। सरकारी कार्यालयको प्रतिवेदन र तथ्याङ्क सफ्टवेयर मार्फत अपडेट गर्नुपर्छ। इन्टरनेट भरपर्दो नहुँदा सामान्य विवरण इमेल वा अपलोड गर्नुपर्न पनि निकै समय लाग्ने गरेको हिल्सा सिमकोट सड़क आयोजनाका नायब सुब्बा रतन नेपालीले बताउनु भएको छ। दुर्गममा इन्टरनेट प्रयोग गर्नै शास्ति, कान्तिपुर दैनिकमा खबर छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। युएईमा कार्यरत एकजना नेपालीले झण्डै 70 करोड़ रूपियाँ बराबरको चिट्ठा जित्नु भएको छ। युएईमा ड्राइभरको रूपमा कार्यरत नेपाली नागरिक पदमले महजुज राफल ड्र मार्फत 20 मिलियन दिराम अर्थात झण्डै 70 करोड़ रूपियाँ बराबरको चिट्ठा जितेको युएईको स्थानीय संचार माध्यम खाजिल टाइम्सले उल्लेख गरेको छ। खाजिल टाइम्सले उल्लेख गरे अनुसार पदमले चिट्ठाको 5 नम्बर मिलाउनु भएको छ। आफूले जितेको रकम बुझ्दै पदमले भन्नुभएको छ, मलाई अझै विश्वास लागिरहेको छैन। पदमले युएईमा गाडी चलाएर 5700 दिराम हरेक महिना कमाउँदै आउनु भएको छ। उहाँले 23 वर्षदेखि एउटै कम्पनीमा गाडी चलाउने काम गरिरहनु भएको छ।
मेरो पनि भन्नु छ।
प्रतिनिधि सभाका सांसद माधव सापकोटाले संवैधानिक निकायहरूलाई रिटायर्डहरूको क्लब जस्तो बनाउन नहुने टिप्पणी गर्नुभएको खबरमा दीपक पौडेलले लेख्नु भएको छ, बरु उमेर हद कायम गरौं। अब अनुभवी भन्दा पनि क्षमतावान व्यक्ति नेतृत्वमा आउनुपर्छ। अहिले त देश र नागरिकका लागि काम गर्छु भनेर नेतृत्वमा आएकाहरूले आफ्नो घर परिवार, नातागोता र सेवा सुविधामा मात्र ध्यान केन्द्रित गरेको देखिन्छ। रामसेडाईको प्रतिक्रिया छ, नीति निर्माण गर्ने ठाउँमा पुगेपछि एक अर्काको आलोचना गर्न मात्र नभई नागरिकका समस्या र गुनासाहरू पनि सम्बोधन गर्नेतर्फ ध्यान दिनुपर्छ। हाम्रा सांसदहरूले भाषण मात्रै गर्छन्, नागरिकका समस्या समाधानमा कसैको चासो छैन।
युएईमा चालू आर्थिक वर्षको चैतसम्म 117 जना नेपालीले ज्यान गुमाएका खबर उज्यालो अनलाइनमा पढेर युएईमै रहनुभएका युवराज मिश्रको प्रतिक्रिया छ। देशको आर्थिक अवस्था अत्यन्तै दयनीय भएपछि परिवार पाल्न भनेर विदेशीका युवाहरू विदेशमै ज्यान गुमाएर सब बाकसमा घर पठाउँदा परिवारको मन कस्तो भयो होला? भोग्नेले बाहेक अरूले कल्पनासम्म गर्न सक्दैनन्। यस्ता खबरले भतभती मन पोल्छ। बेकार विदेश आइएछ जस्तो लाग्छ, तर बाध्यता छ। र कृष्ण श्रेष्ठ नाम गरेका साथीले लेख्नु भएको छ, विदेश गएका युवाहरूप्रति न सरकार न कुनै जनप्रतिनिधि गम्भीर छन्। चुनावको समयमा अलिअलि कुरा उठ्छ, पछि त्यस्तै सेलाउँछ। उस्तै परे सबमाथि राजनीति गर्न बेर छैन। सरकारलाई त रेमिट्यान्स मात्रै चाहिएको छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। सुडानमा दुई सरकारी सेनाबीच 6 दिनदेखिको लडाईं एक दिनका लागि रोकिएको छ। नागरिक अवस्था अत्यन्तै दयनीय भएपछि सुडानी राष्ट्रिय सेना र अर्धसैनिक र्यापिड फोर्स RSF बीच गैरातीदेखि लागू हुने गरी 24 घण्टे युद्धविराम भएको बीबीसी हिन्दीले जनाएको छ। तर मंगलबारसम्म दुवै पक्षबीच भीषण लडाईं चलिरहेकाले युद्धविरामको पूर्ण पालना हुन्छ भन्नेमा शंका रहेको खबरमा उल्लेख गरिएको छ। 24 घण्टे युद्धविराम गर्ने सहमति भएसँगै 6 दिनदेखि घरभित्र थुनिएका नागरिक बाहिर निस्केका छन्। दुई सेनाबीचको भिडन्तमा अहिलेसम्म 200 जनाको ज्यान गएको छ भने सयौं जना घाइते भएका छन्। तर राजधानी खार्तुम वरपरका 59वटा अस्पताल मध्ये जम्मा 5वटा मात्रै अस्पताल खुलेकाले उपचारमा निकै समस्या भएको छ। युद्धबाट धेरै प्रभावित राजधानी खार्तुमका नागरिकले धमाधम शहर छोडिरहेका छन् भने खाना र पानीका पसलमा लामो लाइन लाग्ने गरेको छ। बिजुली र संचार सेवा नहुँदा सुडानका धेरैजसो क्षेत्रको जनजीवन कष्टकर भएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले शीर्ष स्थानको राजस्थान रोयल्सलाई पराजित गरेको छ। गैराती जयपुरमा भएको खेलमा लखनऊले राजस्थानलाई 10 रनले हरायो। 155 रनको लक्ष्य पछ्याएको राजस्थानले 6 विकेट गुमाएर 144 रन मात्रै बनाउन सक्यो। उसका लागि यशस्वी जयसवालले 44 र जस बटलरले 40 रन बनाए। बलिङतर्फ लखनऊका आवेश खानले 3 र मार्कुस स्टोनिसले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लखनऊका केल मेयर्सले 51 र केएल राहुलले 39 रन बनाए। बलिङतर्फ राजस्थानका रविचन्द्रन आश्विनले 2 विकेट लिए। दुवै टोलीको समान 6 खेलमा 8-8 अङ्क भए पनि रन रेटका आधारमा राजस्थान पहिलो र लखनऊ दोस्रो स्थानमा रहेका छन्।
इंग्लिश क्लब म्यान्चेस्टर सिटी र Italian club Inter Milan UEFA Champions League फुटबलको सेमी फाइनलमा पुगेका छन्। क्वार्टर फाइनलको दोस्रो लेगमा गैराती बायर्न म्युनिकसँग उसकै घरेलु मैदानमा 1-1 गोलको बराबरी खेले पनि सिटी अन्तिम चारमा पुगेको हो। यस्तै बेन्फिकासँग 3-3 गोलको बराबरी खेल्दै इन्टर मिलान पनि सेमी फाइनल पुगेको छ। इन्टर मिलान पहिलो लेगमा 2-0 गोलले विजयी भएको थियो। अब फाइनल प्रवेशका लागि म्यान्चेस्टर सिटीले रियल मड्रिड र इन्टर मिलानले एसी मिलानसँग खेल्नेछन्। अब खबर संक्षेपमा। स्वास्थ्य उपचारका लागि हिजो नयाँ दिल्ली पुगेका राष्ट्रपति रामचन्द्र पौडेल अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा भर्ना हुनुभएको छ। एम्सको भीआईपी आईसीयूमा पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर अनन्त मोहन र आईसीयू विज्ञ डाक्टर पुनित मिश्र सहितको टोलीले उहाँको उपचार गरिरहेको छ।
विदेशबाट फर्केका नेपाली कामदारलाई स्वदेशमै रोजगारी दिलाउन 81वटा पालिकालाई 15 करोड़ रूपियाँ वितरण गरिएको छ। स्थानीय निकायले बुझाएको प्रस्तावका आधारमा 8 लाखदेखि 24 लाख रूपियाँसम्म रकम पठाइएको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले जानकारी दिनुभएको छ।
मान्छे देख्दा निकै टाढाबाट सतर्क हुने बाह्रसिंगेलाई नजिकमा हेर्न छुन सकिँदैन। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रमुख आकर्षण हो मृग प्रजातिको यो जनावर। 54 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाटामा फराकिलो घाँसे मैदानमा सयौंको झुण्डमा भेटिन्छन् बाह्रसिंगे। संख्या बढेको मात्र छैन, बाह्रसिंगेले वासस्थान समेत विस्तार गरेका छन्। निकुञ्ज बाहिरको मध्यवर्ती क्षेत्रमा समेत बाह्रसिंगे देखिन थालेका छन्।
भक्तपुरको जगाती 27 की जी नाम परिवर्तन गरेकी बालिका 10 वर्षकी भइन्। भक्तपुर नगरपालिका अन्तर्गत एक सामुदायिक विद्यालयबाट कक्षा 2 को परीक्षा उत्तीर्ण गरेर कक्षा 3 को लागि भर्ना प्रक्रियामा भक्तपुर जगाती 27 जी अल्झिएकी छिन्। आमा बाबुको पहिचान नखुलेकी उनी संरक्षणको पालन पोषणमा हुर्किरहेकी छिन्। 5 वर्षकी उमेरमा बलात्कारको शिकार भएकी उनीसँग जन्म दर्ता नभएकी कारण अस्पतालबाट फैसला भएको 5 वर्षसम्म पनि क्षतिपूर्ति पाउन सकेकी छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई गरिएको कार्यवाही पुष्टि हुने कागजात संसद सचिवालयमा अझै बुझाएको छैन। संसद सचिवालयले पार्टीको निर्देशन वा व्हीप उल्लंघन गरेको भए व्हीपको प्रतिलिपि, त्यस विषयमा स्पष्टीकरण सोधेको पत्र र त्यसको जवाफको प्रतिलिपि, जाँचबुझ समितिको निष्कर्षसहितको प्रतिवेदन, पार्टी निर्णयको प्रतिलिपि र पार्टी विधानको प्रतिलिपि लगायत कागजात पेश गर्न निर्देशन दिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अझै बुझाएको छैन। काया कैरनमा अब पालो उखानको।
आमाको माया मुटुदेखि पटुकीसम्म।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सामुदायिक विद्यालयमा 5 वर्षमा 10 लाख विद्यार्थी घटे, निशुल्क पढाई, दिवा खाजा, छात्रवृत्ति लगायतका धेरै कार्यक्रम लागू भए पनि शिक्षाको गुणस्तर सुधार नहुँदा विद्यार्थी निजीतर्फ।
आयात परिमाण खुम्चिँदा व्यापार घाटा 2 खर्ब 22 अर्ब रूपियाँले कम, प्रतिबन्ध फुकुवा गरेसँगै चैत महिनामा चालू आर्थिक वर्षकै बढ़ी आयात।
आधुनिक प्रयोगशाला मार्फत सबै प्रदेशमा तरकारी र फलफूलमा विषादी भए नभएको जाँच गर्ने तयारी। कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लाको रैथाने बाली अब खाद्य कम्पनीमा किन्न पाइने।
सुडानमा दुई सरकारी सेनाबीच 6 दिनदेखिको लडाईं एक दिन रोक्ने सहमति। जनजीवन अत्यन्तै कष्टकर, अस्पताल समेत बन्द हुँदा घाइतेको उपचारमा समस्या।
र आइपीएल क्रिकेटमा लखनौले शीर्ष स्थानको राजस्थानलाई हरायो। म्यान्चेस्टर सिटी र इन्टर मिलान च्याम्पियन्स लीग फुटबलको सेमी फाइनलमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। दलहरू अहिले उपचुनावको चटारोमा छन्। चुनाव अघि ठूल्ठूला बाचा र प्रतिबद्धता गरेका नेताहरूलाई चुनावपछि देखभेट गर्न नै मुस्किल पर्छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा एकजना नेता छन्। भोट माग्दै हिँडेका उनले अनुहार ढाकिने गरी फूलमाला लगाएका छन् अनि उनलाई भेटेका एक व्यक्ति भन्दैछन्, चुनावपछि 5 वर्ष अनुहार देख्न नपाइएला, अहिले नै हेर्न पाए हुन्थ्यो नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।